नमस्कार, म पवन पोखरेल। अहिले म रसुवा जिल्लामा आएको छु एउटा विशेष भिडियो देखाउनको लागि। सबै नेपालीहरूले यो भिडियो हेरिदिनुहोला। सबैभन्दा पहिला त यस हाम्रो वाउ टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला र यो भिडियोलाई सक्दो लाइक, कमेन्ट, सेयर गरी सारा नेपाली माझ पुर्याउनुहोला। हाम्रो देशका हरेक जिल्लामा एउटा न एउटा विशेषता छ। त्यसैले त अरू देशभन्दा हाम्रो देश अब्बल छ, घुम्नका लागि योग्य छ। तर यस्ता ठाउँहरू मिडियामा नआएको कारणले गर्दा धेरै ठाउँहरू ओझेलमा परेको छ। यो कुरा धेरै नेपालीहरूलाई थाहा छँदैछ। आज म तपाईहरूलाई यस्तो ठाउँ देखाउँदैछु जुन ठाउँ देखेपछि सबैलाई अचम्म लाग्न सक्छ, त्यहाँ गएर घुमाउ घुमाउ लाग्न सक्छ, हेरौँ हेरौँ लाग्न सक्छ। यो भिडियो सबै नेपालीसम्म पुगोस्। सम्पूर्ण दर्शकवृन्दहरू यस रसुवा जिल्लामा आउन त सक्नुहुन्न होला, तर यो युट्युबको माध्यमबाट हेरेर अन्य साथीभाइहरूलाई पनि जानकारी दिनुहोला। वाहो टिभी नेपालको पवन पोखरेलले यस्तो भिडियो लिएको छ है भन्ने कुरा सबै नेपालीले थाहा होस्। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला है। दर्शकवृन्दहरू, यति बेला चाहिँ हामी नेपालको चाहिँ एकदमै महत्त्वपूर्ण जिल्ला चाहिँ रसुवामा आइसकेका छौँ। यति बेला हामी टिमुरीदेखि चाहिँ यस लामटाङ हिमाल चाहिँ अवलोकन गर्नको लागि हामी उकालो निस्किँदैछौँ, उकालो चढ्दैछौँ। तपाईँ यस भिडियो मार्फत देखिरहनु भएको छ। तपाईँहरू यस भिडियोमा देखिरहनु भएको छ, हामी यस जङ्गलै जङ्गल चाहिँ हामी निस्किरहेका छौँ। पारी देखिरहनु भएको छ, त्यो चाहिँ देखिने भाग चाहिँ लामटाङ हिमाल हो। एकदमै सुन्दरताले चाहिँ भरिपूर्ण छ है यो ठाउँ चाहिँ। तपाईँ एकचोटि आएर घुम्नै पर्छ, हेर्नै पर्छ। यस हाम्रो नेपालमा रहेका विभिन्न प्राकृतिकले सुन्दरताले भरिपूर्ण ठाउँहरू, जुन स्थानहरू प्रचार प्रसारको कमी भइरहेको छ, यस भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरेर चाहिँ नेपालमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसम्म यस भिडियोलाई पुर्याइदिनु होला भन्न चाह्यौँ। र अन्त्यमा यस हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी चाहिँ हामीहरूसँग जोडिनु होला। धन्यवाद।